हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ शर्मिला अफिसियल युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु भन्नुपर्छ। अनि म चाहिँ माइतबाट आउँदै छु र बाटोमा देख्न सक्नुहुन्छ यस्तो जाम भएको छ गाइजहरू है। फापरखेतको पहिरोमा यस्तो जाम भएको छ है। अनि फर्स्ट टाइम म चाहिँ यसरी परेँ कि, अनि यस्तो यताउति हेर्नुहोस् न यहाँ कसरी कस्तो अवस्थामा बसिरहेको छन् मान्छेहरू होइन। अनि हामी पनि उत्र्यौँ, अनि गाडीबाट उत्रेर चाहिँ अब हेर्न जाँदैछौँ कि कस्तो छ। यो दुई बहिनी अनि म चाहिँ, हामी तिन बहिनी भएर चाहिँ जाँदैछौँ। हेरौँ है कस्तो छ के छ। पहिरोको अवस्था चाहिँ एकदम गर्मी के, बस्दा बस्दा वाक्क दिक्क लाग्यो। अनि गाडीभित्र चाहिँ एकदम धेरै गर्मी छ। अनि देख्न सक्नुहुन्छ यस्तो बिहालत बिजोगमा चाहिँ कुन बेला कति बेलासम्म हो मान्छेहरू यसरी बसिरहेको छन् होइन। गाडी गाडीमा सुतेर बसेछन्। अब के गर्नु, 7-8 घन्टासम्म चाहिँ यसरी जाम भएर बसेको अरे। बिहानदेखि आएको मान्छे चाहिँ हामी चाहिँ भर्खर भर्खर नै आउँदैछौँ। एकदम गाह्रो छ साथीहरू। यो बर्खाको समयमा चाहिँ धेरै बाटो बिग्रिने भनेकै यही फापरखेतको पहिरोमै हो है। पहिरो जान्छ, कति बजेटहरू परिरहेको हुन्छ अनि कति मर्मत पनि गरिरहेको हुन्छ, तर पनि फेरि अलिकति पानी पर्यो भने त फेरि माथिदेखि वार्रे आयो, फेरि डोडर हाल्यो अनि बाटो बनाउन लाग्यो। यसरी टाढा टाढा पुग्नुपर्ने यात्रीहरूलाई चाहिँ यसरी रोकेर राख्ने यस्तो भएको छ। सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। यसमा चाहिँ यसरी बाटो बनाउँदै पैसा खर्च गर्दै भन्दा बरु जसरी सजिलो हुन्छ त्यसरी नै बरु पुल हाले राम्रो हुने हो भन्छु कि। मेरो विचारमा चाहिँ पुल हाल्यो भने पारीदेखि वारीसम्म चाहिँ पुल हाल्यो भने बरु राम्रो हुन्थ्यो होला। न त वर्षी नै पछि बनायो यसरी खस्छ है। बहिनीहरूले चाहिँ मजाक गर्दैछन्, कसरी खन्दै होला भनेको यसरी खन्दैछ भन्दै हँसाइन् बहिनीले चाहिँ। अनि यो मेरो पुन्टी पनि हिँड्दैछिन्। त्यस्तो पैसा खर्च गर्नुभन्दा चाहिँ मेरो विचारमा है साथीहरू, अब आफ्नो विचार हुन्छ, त्यही हो, पारीबाट वारी पुल जोड्यो भने चाहिँ झन्झट नै भएन, अनि झन्झट पनि नहुने, अनि पैसा पनि बचत है, पैसा पनि बच्ने हुन्छ। देख्न सक्नुहुन्छ मान्छेहरूको लाइन घुइँचो पारीदेखि वारीसम्म। अनि खोला देख्न सक्नुहुन्छ, बर्खा मास हो नि त, अनि खोलाको अवस्था पनि यस्तो रहेको छ। अब के गर्नु साथीहरू, यस्तै छ, गाह्रो छ, अवस्था गाह्रो छ। देख्न सक्नुहुन्छ यसरी खनिरहेको छ मान्छेहरू यति धेरै कहाँ पुग्ने होलान्, कति अर्जेन्ट होला होइन, कसैको काम इमर्जेन्सी हुनसक्छ है, गाह्रो छ। ल त साथीहरू, गाडी चाहिँ जान्छ कि जान्दैन, सानोलाई चाहिँ छोडिदिएको छ अरे, हेरौँ अब जान्छ जाँदैन, हामीलाई पनि बोलाएको छ, अब जानुपर्ने हुन्छ। गाह्रो छ नि गाइजहरू, अब के गर्नु, जे गरे पनि सुख छैन मान्छे जातलाई हो। पारीदेखि लाइन हेर्नु त मान्छेको भिड छ। ल यो अर्को पनि आयो, सानो सानोलाई चाहिँ छोडिदिएको छ अरे। म चाहिँ बसमा आएको नि त, अनि त्यही भएर सानो सानोलाई छोडेको छ अरे। अनि सानोलाई छोडेपछि त अब ठुलोलाई पनि छोड्छ कि भन्ने आश छ, र पनि हेरौँ। हामी चाहिँ फेरि रिटर्न ब्याक फर्किएको है, देख्न सक्नुहुन्छ बहिनीहरूसँग गफ गाफ गर्दै फर्किँदैछु। अनि साथीहरू, हजुरहरू चाहिँ कुन कुन ठाउँदेखि भिडियोहरू हेर्दै हुनुहुन्छ? हजुरहरूलाई आजभोलि मेरो भिडियो कस्तो लागेको छ? बेकारमा भिडियो बनाएर हाल्छु जस्तो लाग्छ कि कसैले पनि सपोर्टै गर्नु हुँदैन। अब यसो अलिकति जोस जाँगर आउने खाले, मिहिनेत गरेको जति त फल पाउनु पाए पो हुने है। यसो लाइक कमेन्ट नडराएर केही जाँदैन हौ साथीहरू, पैसा पनि जाँदैन। यसो नडराएर ड्यास ड्यास दिनु न है लाइक कमेन्टहरू। हजुरहरूको माया साथ सपोर्ट हौसलाले त म अगाडि बढ्ने हो नि। झन् काम गर्न नयाँ नयाँ ऊर्जा, कामहरू गर्नका लागि ऊर्जा थपिन्छ, हिम्मत बढ्छ है। हजुरहरूकै आवश्यक छ मलाई चाहिँ, हजुरहरूकै कारणले चाहिँ यहाँसम्म आएको छु। म हिजो बोल्न नजान्ने मान्छे आज पत्तर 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 बोल्दै हाल्दै गर्छु। कतिलाई त इरिटेट पनि लाग्दो होइन, कति बोल्छ यो मान्छे भनेर झिझिनु पनि हुन्छ होला सायद मेबी। अब मेरो बानी मेरो स्वभाव नै यस्तै छ गाइजहरू, के गर्नुहुन्छ त नि। ल है त, उहाँ पर चाहिँ दिदीलाई चिने चिने जस्तै लागेको छ, उहाँ हाम्रै रुममा ल हेरौँ है त, हो कि होइन। हो रहेछ भने तपाईँहरूलाई देखाउँछु ल। जाँदैछु। हो कि हो कि हो कि जस्तो लागेको रहेछ, हो रहेछ। अनि हामी चाहिँ सँगै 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 बस्ने हो कि। उहाँ दिदी चाहिँ दरबाङ जानुभएको रहेछ। ल है त साथीहरू, हामी चाहिँ हिँडेको, अब चाहिँ के भन्छ थाहा नै छैन है साथीहरू। अब हिँडेको जान दिन्छ दिँदैन, ल हेर्नु होला है त। Let's see guys, अन्तिमसम्म हेर्ने साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला ल। ए गइसकेछ त, ए उता फेरि छ, पखानु पर्छ। आमा।
कहाँ गर्दैन नि? उतापट्टि के त?
चौपट भयो त हौ।
यहाँ राख्ने हो के?
ल हेर फेरि यहीँ राख्ने अरे। आमा गर त 5 बजे, हामी त 7 बजीतिर गइन्छ कि अब ल 6-7।
खर्च हामीले कटाउने यहीँ चाहिँ कटाउने।
डिस्कस
यत्रो के छोडिदिएपछि सबैलाई यत्रो पेसेन्जर त कहाँ कहाँ पुग्यो पेसेन्जर त एकैचोटि रोक्यो। पालो भन्दा सबैले एकै रोक्दैन, सबैले रोक्यो हुन्छ त। अब उता बस्यो यताबाट जान्छ त अनि।
बल्ल खायो। को हो र नि त्यो? हेरेको गर्ने मान्छे हो त्यो।
हिँड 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 हिँड।
मालिनी सानो बाबा।